म एउटा विशेष जानकारी दिँदैछु। जब गाउँघरमा यसरी मकैहरू खाने हुन्छन्, पाक्छन्, तब यसलाई डाइरेक्ट भाँचेर खाइँदैन हामीले। पहिला यसलाई हाम्रो पुर्खाहरूले, पुस्ताहरूले के गर्नुभयो भने यो मकैलाई आफ्ना थानहरू कहाँ कहाँ छन्, झाँक्रीका थान, नागका थान अथवा दोखालाका थान, त्यस्ता थानहरू छन् भने पहिला त्यो ठाउँमा हामीले मकैलाई उक्काइन्छ। जस्तो अब मैले यो सानो खालको मकै छ, यो लान पनि सजिलो, उक्काउन पनि सजिलो छ। यसलाई म पहिला उक्काउँछु। अब यो मकैलाई हामीले उक्काइसकिएको छ। अब यसलाई हामी हाम्रो थान जहाँसम्म छ त्यहाँसम्म हामी लिएर जाँदैछौँ। र हाम्रो दोखलाको थान यहाँनिर थियो, एउटा मकै मैले त्यहाँ चढाएँ। यो मकै कहाँ कहाँ चढाउनु पर्छ आमा?
त्यो जहाँ ढुङ्गो गाडेको छ थान छ नि त्यहीँ चरा।
होइन के कुन कुनलाई चढाउनु पर्छ भनेको के?
ए झाँक्रीलाई एउटा, मसानलाई एउटा।
अरू
हुन्छ त्यति भए, अरूको थान छैन।
ए यहाँ दुइटै चढाउनु पर्छ?
अँ।
यता दोखलालाई
दोखलालाई एउटा।
त्यहाँ त चढाइयो त नि,
अँ, उता दुईवटा चरा।
यो त नचढाए के हुन्छ?
चराउनु पर्छ नि।
भनेपछि जहिलेसुकै मकै अब चढाएरै खाइन्थ्यो होइन पहिलेबाट हो?
अँ अँ, चराएर पहिले थाना राख्ने अनि पाता राख्ने अनि बल्ल खाने हो।
ए पाता पनि राख्ने हो अब, योभन्दा अगाडि खान हुन्न यत्तिकै भाँचेर के हुन्छ त्यो खाएदेखि?
अँ। अँ, हुँदैन।
अब ठिक हुन्न, पहिला पहिला देउतालाई चढाउनै पर्यो नि।
खाएदेखि के हुन्छ, जाति हुँदैन, के हुन्छ। अँ, जसरी पनि पऱ्यो। यहाँ नागको थान हुन्छ भने नागलाई चराउनु पर्छ, यहाँ थान छैन। माथि पहेँटा भए हुँ चराउने हो, पहेँटा बारी भए हुँ चराउने।
यो कम
अँ।
भाँचिन्छ क्या खै।
जरकौका हो भयो माटो त्यहीँ अलिअलि खसालेर अन्त भाँचिएर केही हुन्न, टुप्पो माटासित बोक्नुभन्दा अलिअलि खसाल्न। त्यो उपल्लो गराडे जातो बाँस भएको काँडा देखिन्छस्।
अनि चढाउने बेला के भन्ने हो?
हे परमेश्वर खाऊ झाँक्री बाजे भन्ने अनि मसान देउता भन्ने, झाँक्रीका मसान हुन् अनि चराएर आइया देउरे मसानलाई, दाहिने झाँक्रीलाई।
म एकछिन थानमा जाँदैछु। यो थानहरू प्रायः जसो यस्तै खोला खाल्ची एकदम यस्तो रुखको फेदुनीहरू यस्तो यस्तो ठाउँमा हुने गर्दछन्। थानसम्म हामी जाँदैछौँ र अब यो ठाउँमा थान छन् झाँक्रीका र मसानका होइन। ढुङ्गो पनि ठडाएको छ है, हेर्न सक्नुहुन्छ। यसरी अब यो ठाउँमा हामीले यो मकैलाई राख्नुहुन्छ। ल पहिला हामी चढाइन्छ यहाँका खोलाका झाँक्री होइन। ल परमेश्वर, अब आजबाट चाहिँ हामीले यसरी तपाईँलाई सम्झेर मकै राखियो है। अब यहाँ तपाईँले खानुहोला र साथमा रहेका मसान देवतालाई पनि हामीले यता राखियो, मकै राखियो र साथमा चाहिँ एकदम खानुहोला र सबै राम्रो होस्, अन्नपात हरेक कुरा राम्रो होस्। हामी मनबाटै सम्झेर यहाँ तपाईँ यहाँ जहाँ बस्नुहुन्छ त्यो बसेको ठाउँमा हामीले ल्याएर आफूले खानभन्दा पहिला खेती पाकिसकेपछि ल्याएर चढाएका छौँ र एकदमै धेरै धेरै आशीर्वाद दिएर धेरै राम्रो होस् र चाहिँ हामीले सधैँ चाहिँ तपाईँलाई सम्झेका छौँ। ल हामी चाहिँ अब बिहान केही नखाइकन नुहाइ धुवाइ गरेर ल्याएर मकै चढाइएको छ र एकदम यहाँ बस्ने शक्तिले जो झाँक्री शक्ति, जो मसान शक्ति हुनुहुन्छ त्यो उहाँले खानुहोस् है परमेश्वर। र यसरी साथीहरू हामीले आफ्ना देवी देवतालाई गाउँघरमा यो नियम छ, आफ्ना देवी देवतालाई यसरी सम्झेर हामीले मकै चढाइन्छ। खोलामा चढाइयो।
अब
अब के चढाउने हो?
के
खोला त चढाएर आइयो कि
खोलामा चराएको थियो नि, ठमेको नि एउटा बोटो उठेर लहराएको थियो क्या चराइदियो।
ल के त्यो हुन्छ त नि। अनि के अब यहाँ के चढाउनु पर्छ फेरि?
अब त मकै पोल्ने र पाता राखिदिने क्या पितृहरूलाई सबैलाई खाऊ भनेर।
यो राखौँ न त,
उसको एउटा बोट राखेर आइए जस्तो।
योमा यो जुत्ती
गणेशलाई चढाउने।
ए हो, कहाँ राख्नुपर्छ?
यहाँ झुडाइदिए,
ए यहाँ राख्थ्यौँ गणेशलाई होइन, यसो गरिदिन्छु क्या।
यहाँ झुडाइदिए क्या।
भएन,
हो, गतिले झुडाइदिए नि यता।
एकदम राम्रोसित झुन्ड आयो कि त्यसरी झुन्ड आएपछि भयो नि त नि। ल साथीहरू, अब यो हामीले यसरी पहिला गणेशलाई पनि यसरी हामीले फेरि झुत्ती पनि चढाइयो। हेर्नुहोस् है, एउटा हामीले खेती लगाइसकेपछि मकै होस् धान होस् हरेक कुराहरू यसरी पहिला हामीले आफ्ना भगवान्लाई सम्झिने गरिन्छ। र यो मैले चाहिँ यो किन यो भिडियो बनाएको भन्दा यो ऐतिहासिक कुराहरू हामीले संरक्षण गरेर राख्नुपर्छ र भोलि हाम्रो पुस्ताहरूले पनि यसको वैज्ञानिक रिसर्च गरून् पछि गएर किन चढाइन्छ, यसमा के शक्तिपीठहरू हुन्छन्। या देवी सर्वभूतेषु सर्वमङ्गला संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमः नमः भन्छ। हरेक ठाउँमा दैविक र देवीका शक्तिहरू हरेक भागमा हुन्छन्। तसर्थ हामीले यो गरेको। अब मकै चढाउनु पर्छ होइन पोलेर।
पर्छ।
अब हामी फेरि अर्का देवतालाई मकै चढाउँदैछौँ। यो बेलामा ठिकै पातमा भए पनि। अब मकै पाएको आमा चरसको थालमा ट्याक्क भगवान्लाई सम्झिनु पऱ्यो होइन त। अब यो चढाउनु पऱ्यो होइन
पहिला मकै उतारेर मोल्थ्यौँ।
घिउमा।
खाली कहाँ खानु पर्ने त नि भगवान्लाई नि केही खुवाउनु पऱ्यो, पितृलाई नि।
कति उतार्नुपर्छ र?
त्यति सबै उतार्न
यति पुरै त पर्दैन होला नि,
चढाउन पऱ्यो नि सबलाई अलिकति।
चढाउने अनि सबलाई पुग्छ कि। त्यसपछि साथीहरू यसरी हामीले मकै उतार्दैछौँ। अब यहाँ मैले आमालाई सोधेर पनि चाहिँ गरेको छु कसरी यो के भनेर, यो पुरै हामी सम्झना राख्नको लागि गरिरहेछ होइन। ल यति भएपछि हुन्छ अब मकै अहिले राखौँ त, अहिले छोडिएन
ठिक भएन नछोडी नछोडिन्छ नि।
भयो क्या, यति भएपछि पुग्छ क्या अहिले चढाउनुलाई। ल अब के के सम्झिनुपर्छ? अब मोलम घिउमा
पितृहरू सब सम्झी, घरका पितृहरू
अरू ल परमेश्वर पितृदेवता पहिला तपाईँलाई चाहिँ हामीले यहाँबाट सम्झेका छौँ होइन।
पहिला पितृ सम्झी,
अनि अब सबैलाई सम्झिने, सबै देउता ल ल ल पुस्तामा चाहिँ मैले आफ्ना आफ्ना पितृकुल आफ्ना वंशमा रहेका हजुरबा हजुरआमा बा होइन, अनि ठुला हजुरबा, त्यहाँ माथिको हजुरबा, तारापति टेकनाथ सबै भनौँ न, आफ्ना हाँगा बिगा सबै चाहिँ सबैका आत्मालाई यहाँबाट सबै देवी देवताहरूलाई सबै पितृलाई यहाँबाट हामीले सम्झेर यो भनेकै सबै मनमा नै सम्झेपछि हुन्छ कि, त्यसरी सम्झेर चढाइएको छ।
सबैलाई हजुरआमा, बुढी हजुरआमा, बुढा हजुरबा, भएभरकालाई सब सम्झी। अनि बा बालाई, हजुरआमालाई सब कान्छाबाहरू, कान्छाबाहरू, साइलाबा नाम भन्न
र यहाँ आएर खानु होला होइन। खेती नै पुरा सुरुमा अब फलिसकेपछि पहिला सम्झेर देवी देवतालाई खुवाइयो, त्यसपछि अब यतापट्टि देवी देवता थानी मानी अब अलिकति थानालाई पनि चढाइयो। भए पनि सबै देवीलाई भएका जति सबै संसारमा भएका पृथ्वीमा भएका सब प्रकारका डाँडाकाँडाले छेकेका, उब्जेका, देखिएका, जङ्गलका, खेतका, बारीका, घरका, छानाका, आकाशका, पातालका, समुद्रका, पानीका, थलका, जलका सबैलाई चढाइयो।
सब पितृहरू सब देउताहरू भन्न, सब उजेका जति डाँडा काँडाले छेकेका
त अग्निलाई पनि चढाउँछ, अग्निलाई सबभन्दा बढी चढाउनु पर्छ होइन।
अग्निलाई त चढाउनु पर्छ नि। भुलभाल भएका सबले खाइ मनुष्यले सबै चढ
भुलभाल भएका अनि भगवान् सूर्यनारायण सबभन्दा चन्द्र, पृथ्वी माता सबैलाई हामीले चढाइयो र सबैले खाएपछि अब हामीले खानु परेन।
भुलभाल भए जतिकाले सब
भुलभाल भएको लु खा, अब खाऊ बसेर
खा तैँले पहिले चढाउने खा।
होइन। अब चढाउनेले त पहिला अर्कोलाई दिने हो क्या। ल अब बल्ल, अब आजबाट बल्ल हामीले यी मकै फलेका खाइयो। यसरी चढाएर मकै खान्छ। ल पाक्यो अब खानु मकै सकिन्छ, अहिले खायो भने त। ल अब यसरी यो तपाईँहरूले अहिले हामी 2082 साल
अब राख्न चराएको थाल नराखी खा।
यहाँ राखौँ है, यो त्यहाँ राखेपछि राम्रो हुन्छ क्या। 2082 साल असारको आज 27, 28 गते हो क्या, 28 गते मकै चराएर खाइयो। र यो समयमा हामीले यो भिडियो खिचेका छौँ।
हिजो 27, 26 होइन, हिजो
यो 26, 27, अझ 28 हो क्या।
26 हो, 27 हो।
हस्, अब तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला। धन्यवाद।